नमस्ते, म त्रिखण्डीमा यसो अवलोकन गर्दैछु। हेर्नुहोस् पानी कस्तो कलकल कलकल बगिरहेको छ पानी। यो छ हेर्नुहोस् त्यहाँ लेखेको श्री त्रिखण्डेश्वर धाम। यही एउटा मन्दिर खुला छ, यो त बन्दै छ यो मन्दिर। मेन यहाँ हो यो मन्दिर हो मेन, यो माथि डाँडामाथि मेन मन्दिर हो त्रिखण्डेश्वर महादेवको। एउटा मन्दिर ऊ पर छ उता, त्यो त अब धर्मशाला बन्दैछ, यो धर्मशाला हो। यसको मन्दिर त्यो माथि हो, यो त्यो पनि बन्दैछ अहिले, अब पछि खुल्छ होला। यस्तै हो यहाँको सब मन्दिरहरू बन्दै हुन्छ। 10 बजेपछि खुल्ने गरेको छ मन्दिरहरू। हामी जाउँ अनि यसकै दर्शन गरौँ। श्री तीर्थ अघि त गरियो, फेरि गरौँ भित्रबाट। श्री त्रिखण्डेश्वर महादेव मन्दिर, त्रिखण्डेश्वर धाम, भीमफेदी एक भैँसे, त्रिभुवन राजपथ, मकवानपुर। त्रिभुवन राजपथ हो यो, त्रिभुवनको पालामा बनेको छ, त्यसैले अब त्रिभुवन राजपथ भन्नु परिहाल्यो। आउनुहोस् हजुरहरू पनि यसो दर्शन सर्शन गरौँ यो ठाउँमा। राम्रो ठाउँ हो, बाटोमै छ यो काठमाडौँ जाने पहिलाको त्रिभुवन राजपथ बाटोमै, सुरुको बाटो त यही हो, भीमफेदी भएर काठमाडौँ जाने, उता चितलाङ भएर एकैचोटि त्यो निस्किने तपाईँको चन्द्रगिरी, सबभन्दा पुरानो बाटो त्यही हो। अब यो मन्दिर बन्द छ, तालचा लागेको छ यहाँ गेटमा। अब यसको त दर्शन हुँदैन, अब दर्शन यहाँ यो मन्दिरको गर्ने हामी। हजुरहरू पनि आउनुहोस् काठमाडौँबाट, 65-70 किलोमिटर छ एयरपोर्टबाट। त्यस्तै घन्टी पनि बजाइदिउँ। जुत्ता त खोल्नु पर्यो। त्रिखण्डेश्वर महादेव मन्दिर हो, यही हो। नन्दी महाराज। टिका लाउनु त बाजे छैन, आफै लाउनु पर्यो। हस्। Thank you. यस्तो हेटौडा र यो भीमफेदीको तपाईँको बिचमै छ। भीमफेदी पनि पुग्नु पर्दैन, भैँसेको बिचमा। यो बाटो त कति हिँड्छ तर मान्छेहरू यहाँ अब लिँदै गाडी कति जाँदो रहेछ गाडी हेरेर कट्ने हो यहाँ, सट्टै आउँछ गाडी, हेरेर कट्ने हो यहाँ, सट्टै गाडी आउँछ। हस् त, thank you very much, नमस्ते।